लुते तर्क गर्छिन्। कसको हो त त्यसरी नागरिकतामा चलखेल भएको? यो विषय पनि भन्नु पर्यो। उहाँको महान र पवित्र कार्यलाई सल्युट गर्छु। धन्यवाद मेयर साहब, अगाडि बढ्नुहोस्।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ युवा नेता, राजनीतिज्ञ, समाजसेवी पुन्य गौतम। आज हामी धरानका विषयमा हिजो मात्र भएका केही घटनाहरू लगायतका विषयमा कुराकानी गर्नेछौँ। पुन्य सर नमस्कार, स्वागत गर्न चाहन्छु।
Thank you so much, धन्यवाद।
के छ, कसरी दिनहरू बिताइरहनु भएको छ? पानी परिरहेछ।
ज्यादै ठुलो वर्षा भएको छ। अब म त घरमै थिएँ अहिलेसम्म, तर एउटा जरुरी सार्वजनिक महत्त्वको विषयमा बोल्नै पर्ने भयो भनेर तपाईँहरूले निम्ताउनु भयो। त्यसकारण टाउकोले टेकेर भने पनि आउनुपर्छ। फेरि आज किराँत समुदायको महान पर्व साकेला पनि हो, अन्तिम दिन रहेछ। तपाईँहरूको व्यस्तता त्यता पनि रह्यो, त्यसकारण अलिक ढिलै भए पनि भेटघाट भएको छ। हामीले खास गरी धरानमा भएको त्यो अमानवीय घटनाको विषयलाई लिएर केही समीक्षा गर्ने सोच बनाएका छौँ।
जस्तै केही समय अगाडि एउटा होइन सञ्जिता धमलाले मेयर हर्क साम्पाङज्यूलाई नागरिकताको सिफारिस बनाउने विषयमा चाहिँ त्यहाँका केही जनप्रतिनिधिहरूले चाहिँ घुस लिएको भन्ने विषयमा त्यही लम्बिएको कारण हिजो केही लफडाहरू मेयर हर्क साम्पाङज्यूको कार्यकक्षामै भयो। यस विषयलाई कसरी तपाईँले लिनुभएको छ?
केन्द्रमा हल्लाखोर ऋषि धमला, अब तल बहिनी सञ्चिता धमलाले जुन ढङ्गले हल्ला गरिरहनु भएको छ, यो पुग्न पुच्छरको कुरो जस्तो मलाई लाग्छ। यदि उहाँसँग ठोस सबुत प्रमाण थियो भने कुनै पनि अधिकृत अथवा सरकारी निकायको कर्मचारी वा वार्डको प्रतिनिधि वा कसैले नागरिकता सिफारिस अनाधिकृत ढङ्गले गर्यो वा त्यसमा घुसको लेनदेन भयो भने सिधै अख्तियार जान सकिन्छ। सरकारका निकायहरू छन् अथवा मेयर साहबलाई टेलिफोनमा भन्न सकिन्छ, प्रमाण दिन सकिन्छ। मेयर साहबले एउटा सुविधा पनि दिनुभएको थियो कि तपाईँ प्रमाणसहित आउँदा हुन्छ, तर उहाँ प्रमाणसहित होइन, बिना प्रमाण होहल्लासहित मिडियाको बथान लिएर जानुभयो। म मिडियाकर्मी साथीभाइहरू, खास गरी युट्युबरहरूलाई के भन्न चाहन्छु भने सोसियल मिडियाकर्मीहरूलाई नन इस्युजलाई इस्यु बनाउने गरी महत्त्व दिएर तपाईँहरूको क्यामेराको मर्यादा र मान अनि यसको सदुपयोग नघटाउनुहोस्, किनभने यो धेरै महत्त्वपूर्ण जिनिस हो क्यामेरा भनेको, जहाँ ऐरे गैरे नथु खैरेहरूको भिडियो खिच्ने होइन कि राष्ट्रिय महत्त्वका विषयहरू खिचिन्छ। र ठिक छ, मेयर साहबको कार्यकक्षमा उनी गइन्, उनलाई कार्यकक्षमा जानु अगाडि अनुमति थियो कि थिएन भन्ने कुरो महत्त्वपूर्ण हो। मेयर साहबले जुन असाइनमेन्ट दिनुभएको थियो, आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूले, जो निर्दाग हुनुहुन्छ, एक रुपियाँ पनि घुसमा दायाँ बायाँ नगरेको मान्छे, स्वच्छ छविको व्यक्तित्व, भोलि राष्ट्र हाँक्न सक्ने भनेर सर्वप्रशंसित मेयर साहबको कार्यकक्षमा जाँदा उनी चुपचाप प्रमाणसहित जानु पर्थ्यो, अथवा प्रमाण थियो भने उनले सम्बन्धित ठाउँमा उजुरी गरेर प्रेस कन्फरेन्स गर्न सक्थिन्। त्यो सुविधा उनले उपयोग गरेनन्। उनी केवल पब्लिक अटेन्सन क्रिएट गर्नको लागि, अटेन्सन सिकर भएर हङ्गामा मचाउन, नाम कमाउनको लागि वा मेयर साहबलाई रोस्ट गरिसकेपछि त्यसबाट आफ्नो नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चम्किन्छ भन्ने एक मनसायका साथ जान्छन्, रौद्र आक्रामक रूपमा प्रस्तुत हुन्छन्, आफ्नो सीमा मर्यादा भुल्छिन् र पहिला मेयर साहबले पनि यस्तै गर्नुभएको थियो भनेर अनि एक प्रकारको लुते तर्क गर्छिन्। र त्यहाँनिर के देखिन्छ भने, हुन त मेयर साहबले सार्वजनिक ठाउँमा मानहानि भएको र शान्ति सुरक्षा खलल भएको विषयमा मानहानिको र सार्वजनिक शान्ति सुरक्षा खलल भएको विषयलाई लिएर अभद्र व्यवहारको मुद्दा गर्दै हुनुहुन्छ भनेर उहाँले लेख्नु भएको छ। तर म मेयर साहबलाई के भन्न चाहन्छु भने, यस प्रकारका तत्त्वहरूलाई तपाईँ जतिको महानता भएको व्यक्तित्वले एकचोटि माफ दिनुहोस्। किनभने नेल्सन मण्डेलाले भन्नुहुन्छ नि, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सिनुहोस्। हृदयमा ती घटनाहरू को क्रमलाई लिपिबद्ध गर्नुहोस्, तर तपाईँको स्तर भनेको भोलि राष्ट्र हाँक्ने हो। तपाईँले मानहानि मुद्दा लगाउँदा आत्मशान्ति त होला, तर त्यसले ठोस परिणाम ल्याउँदैन, किनभने उनी केही दिन जालिन्, फेरि बाहिर आउलिन्, धरौटीमा छुटिन्, के गर्लिन्। त्यस कारणले त्यतातिर तपाईँले यसो गर्नु होला मेयर साहब, कसैसँग कुस्ती खेल्नु पर्यो, तपाईँ 7.5 फुट हुनुहुन्छ भने 5 फुटे मान्छेसँग कुस्ती खेल्दा के फाइदा? तपाईँले आफ्नो उचाइलाई होच्याउनु पर्ने हुन्छ।
त्यही भएर स्तर भएका मानिससँग प्रतिस्पर्धा गर्नुको मजा नै बेग्लै। अब यी सञ्जिता धमला भन्ने बहिनी, मैले विगत केही दिनदेखि यता उनका स्ट्याटसहरू, गतिविधि, केही समय अगाडि पनि उनले मेयर साहबलाई डिस्टर्ब गरिरहेका थिए। उनको निरन्तर उद्देश्य यस्तो लाग्छ उनी प्रायोजित रूपमा मेयर साहबलाई प्रभोग गर्दैछिन्, उनी उत्तेजित गर्दैछिन्, मेयर साहबलाई उत्तेजनामा ल्याउने र उहाँबाट कुनै गल्ती गराउने, कुनै भौतिक हमलाको गल्ती गराउने वा केही गर्ने। अब
ठ्याक्कै हिजोको शैली चाहिँ कस्तो देख्नुभयो? एकजना अर्को पनि महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ को हुनुहुन्छ त्यो चाहिँ होइन थाहा भएन, रातो रातो ज्याकेट लाउनु भएको थियो। उहाँहरूको चाहिँ शैली कस्तो थियो त्यो हामीले त पुरा लाइभै हेऱ्यौँ, जुन क्लिक धरान लगायतका मिडियाहरूमा आएका थिए धरानका होइन।
मसँग यसको लागि यथेष्ट प्रमाण त छैन, तर केही साथीहरूले मलाई बिहान केही तथ्यहरू प्रस्तुत गर्नुभयो, जसबाट म के नतिजामा पुगेको छु भने यो घटना समग्रमा सालाखाला एउटा प्रक्सी वार थियो। पात्र अर्कै छ जसले छदम युद्ध हर्क साम्पाङज्यूसँग गरिरहेको छ। हर्क साम्पाङज्यूलाई यस्तै झिना मसिना खुद्रा काममा भुल्याएर त्यो तत्त्वले आफ्नो अवाञ्छित स्वार्थ सिद्ध गर्न चाहन्छ। मैले बुझेको कुरा के हो भने हर्क साम्पाङज्यूको कदलाई घटाउनको निम्ति प्रयत्न गरिरहेका केही अराजनीतिक तत्त्वहरूको चलखेल र त्यो चङ्गुल अन्तर्गत यो घटना घटाइएको हो। अर्को कुरो रह्यो, अब त्यहाँ उहाँलाई पुलिस लगाएर कार्यालय बाहिर ल्याइयो। ए बाबा, मेयर भनेको त एउटा सम्मानित स्थानीय शासन सत्ताको प्रमुख पद हो। त्यो पदलाई कमसेकम तपाईँले रेस्पेक्ट गर्नुपर्छ, तपाईँले दूरी कायम गर्नु पर्यो, शिष्टाचार गर्नु पर्यो, मर्यादा देखाउनु पर्यो, मेयर साहब भन्नु पर्यो। तपाईँलाई चाहिएको सूचना लिन सक्नुहुन्छ, सूचना अधिकारी छन्। तपाईँलाई जुन कामको लागि भेट्न बोलाइएको हो अथवा तपाईँ भेट्न जानुभएको हो, त्यो काम फटाफट गर्ने। त्यहाँ सेवाग्राहीका काम रोकिएका छन्, डिस्टर्ब भएका छन्। अब बेकारको यो अनावश्यक झमेलामा मेयर साहबलाई किन पारेको? अर्को कुरो के हुन्छ भने त्यहाँ मेयर साहबमाथि वा उनीमाथि नै, मेयर साहबको कोही फ्यानले उनीमाथि वा उनको तर्फबाट मेयर साहबमाथि मेन्टल मात्रै होइन भौतिक एट्याक पनि हुन सक्थ्यो, फिजिकल अट्याकको पनि सम्भावना हुन्छ त्यस्तोमा। त्यस कारणले गर्दाखेरि ती सबै कुरालाई ध्यानमा राखेर मान्छे सन्किएर के के पो गर्छ, त्यही भएर प्रहरीहरू बोलाएर उनलाई सुरक्षा नै दिएको हो, त्यहाँ बाहिर लगेको हो, भएको केही पनि छैन। उनलाई हातपाई गरेको पनि होइन, पिटेको पनि होइन, कुटेको पनि होइन, भुत्र्याएको पनि होइन, झाँगल जुङ्गल पारेको पनि होइन, कठालो समाएको पनि होइन, दुर्व्यवहार गरेको भन्ने पनि मलाई लाग्दैन। अब मेयर साहबको बोली खरो छ, तर
जस्तै केही मिडियाहरूले त पुन्य सर होइन त्यस्तै खालको न्युजहरू आएको छ, हर्क साम्पाङले आफ्नै कार्यकक्षामा बोलाएर पत्रकार चाहिँ सञ्जिता धमलालाई हातपात गरेर आफ्ना कार्यकक्षादेखि होइन घोक्रे मुन्टो लाएर चाहिँ निकालेको छ भन्ने खालको पनि न्युजहरू सुनिन्छ नि कतिपय सामान्य समुदायमा।
यस्तो लाग्छ यी स्क्रिप्टेड भिडियोहरू अहिले दनादन आइरहेका छन्। एकाथरी मान्छेले अब नन इस्युलाई इस्यु बनाएर वाहियात कुरालाई फेब्रिकेटेड तरिकाले, प्रोभोकेटिभ तरिकाले प्रस्तुत गरेर मेयर साहबलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्। अर्को थरी उहाँका राजनीतिक विरोधीहरू अलरेडी यस्तो मसलाको प्रतीक्षामा थिए, ती मिडियामा पनि छन्, पोलिटिक्समा पनि छन्। तिनीहरूले चाहिँ यसलाई सनसनीखेज मनोहर कहानीया बनाएर कति न ठुलो हिंसा भयो झैँ प्रस्तुत गरिरहेका छन्, जुन सर्वथा राम्रो कुरा होइन। सञ्जिता बहिनीलाई म उहाँको व्यवहार सुधार्नको लागि अनुरोध गर्छु, किनभने यता ऋषि धमला हल्ला गर्ने, अस्ति भर्खर मेयर साहबको मानहानि बदनाम हुने गरी कार्यक्रम बनाएका थिए, उता अर्की धमला, हुन त हेर्नुहोस् धमलाहरू कति सम्मानित व्यक्ति पनि हुनुहुन्छ। एकजना जर साहब हुनुहुन्थ्यो टिका धमला, त्यस्तै जीवनाथ धमला हुनुहुन्थ्यो नेपाल टेलिभिजनमा कति राम्रो प्रस्तुता हुनुहुन्थ्यो ओखलढुङ्गाको चेतनाथ धमला, यस्ता मित्रहरू पनि हुनुहुन्छ। अब सञ्जिता धमलाको पथ के हो त? उहाँ कहाँ जाने? ऋषि धमला पथमा जाने कि जीवनाथ धमला पथमा जाने उहाँको रोजाइ हो। फेरि अर्को कुरो उहाँ पत्रकार पनि होइन, उहाँको मिडिया छ जस्तो मलाई लाग्दैन। मोबाइल बोकेर भिडियो खिच्दैमा कोही पनि पत्रकार हुँदैन। अधिकांश या त युट्युब चलाउने मान्छे त पत्रकार भइसकेका छैनन्। पत्रकार हुन तपाईँसँग मिडिया चाहिन्छ, पत्रिका चाहिन्छ, मिडियाकर्मी भन्नुपर्छ। अझ मिडियाकर्मी हुनको लागि पनि तपाईँसँग रजिस्टर्ड मिडिया चाहिन्छ, कुन छ त तपाईँसँग? अनि अर्को कुरो मलाई यस्तो लाग्दैन कि नागरिकता जस्तो विषयमा नहुने काम हुँदै हुँदैन, किनभने किर्ते नागरिकता बनाउनै हुँदैन, त्यो अपराध नै हो, त्यो जेल गइहाल्छ। अब नागरिकता दिन सजिलो सहज छ भने त्यसमा रोकावटै हुँदैन। योग्यता पुगेका कुनै पनि नेपाली नागरिकले आफू अनुकूलको ठाउँमा अड्डामा गएर, वडामा गएर मजासँग सिफारिस लिएर नागरिकता बनाउन सक्छ। सिफारिस लिने वडामा हो, तर बनाउने त जिल्ला प्रशासन कार्यालय हो नि त, नगरपालिकाले त नागरिकता बनाउँदैन होला, वा जानुपर्ने त जिल्ला प्रशासन कार्यालय होला। कसको हो त त्यसरी नागरिकताको चलखेल भएको, यो विषय पनि भन्नु पर्यो। अर्को कुरो, धरानलाई यौनकर्मीहरूको सहर भनेर कसले बदनाम गर्न खोजिरहेका छ? खबरदार, धरान जस्तो सभ्य भव्य मर्यादित गरिमामय सहरको बदनाम गर्ने रफू चक्कर कसैले पनि नचलाउनु, म यही भन्छु।
जस्तै होइन, एउटा मेयर साहबले हिजो मात्रै स्ट्याटस लेख्नु भएको थियो, यही महिनाको अन्तिमतिर केही पार्टी खोल्ने जस्तो गुड न्युज पनि सुन्न पाउनुहुन्छ भन्ने जस्तो थियो उहाँको स्ट्याटस। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो राम्रै हो, शुभ समाचार हो। लोकतन्त्रमा समाजवादी मूल्य मान्यता र राष्ट्रियताको मर्म भावनालाई आत्मसात गर्न मानवतावादी सोचका साथ नयाँ विचार र उदयमान शक्ति आउनु बहुत राम्रो कुरा हो र म उहाँलाई यो कार्यको लागि एकदमै तत्परताका साथ, धैर्यताका साथ सही समयमा स्टेप चाल्न पनि अनुरोध गर्छु। लोकतन्त्रमा परम्परागत स्थापित मूल्य मान्यताका पार्टीहरू छँदैछन्, एज it is छन्, त्यस्तै पार्टी खोल्नु पर्दैन। तर तपाईँसँग नयाँ विचार, नवीन सोच, नूतन दर्शन छ भने तपाईँ आउनुहोस्, समाजको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको एजेन्डासहित आउनुहोस्। मलाई जहाँसम्म लाग्छ उहाँको पोलिटिकल केमिस्ट्री भनेको बालेन शाहज्यूसँग मिल्छ, त्यही भएर उहाँले हतार नगरिकन बालेन शाहज्यूसँग नेगोसिएसन गरेर सँगै खोल्ने हो भने विभिन्न दलमा मौका नपाएका असल असल मान्छे पनि यता तानिन सक्छन्। र सायद रविजीको अब विघटनतिर राजनीति गएको परिदृश्य हेर्दाखेरि हर्क साम्पाङ वा बालेन शाहज्यूले खोलेको दल नै थर्ड फोर्स हुनसक्छ, काङ्ग्रेस र एमाले पछिको अल्टरनेटिभ फोर्स हुनसक्छ भन्ने मलाई लाग्छ। अब अर्को मेरो सुझाव के छ भने पार्टीलाई एक हिसाबले भन्दा हेटेरोजेनियस जस्तो बनाउनु पर्छ, होमोजिनियस, एकै जाति, एकै भाषा, एकै लिङ्ग, एकै वर्ण, होइन, हाम्रो भाषा हाम्रो भेष एउटै भेष एउटै नस्ल भने जस्तो भन्दा पनि त्योभन्दा माथि उठेर मलाई विश्वास छ उहाँको राष्ट्रिय सोच छ, अन्तर्राष्ट्रिय राजनीति गर्न खोजिरहनु भएको छ, भोलि देशको कार्यकारिणी प्रमुखमा पुग्ने उहाँको सोच छ भने उहाँले सबै जाति, वर्ग, भाषा, लिङ्ग, भेष सबैलाई समेटेर महिला, आदिवासी, जनजाति, दलित आदि इत्यादि सबै मधेसी समावेश गरेर नयाँ तरिकाले जाने कुरा सोच्नुहुन्छ भन्ने मेरो विश्वास हो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, सबै खाले प्रतिभाको पनि संयोजन गर्नुपर्छ। अब बालेन शाहज्यू र उहाँले पार्टी खोल्नु भने एउटा सजिलो के छ भने को प्रेसिडेन्ट अर्थात् सह अध्यक्षको को चेयरम्यानको मान्यतामा उहाँहरू जान सक्नुहुन्छ, किनभने दुवैको आफ्नो विशेषता छ, दुवैको आफ्नो सोच छ, केही समानता छ, केही विभेदहरू छ, त्यसलाई मिलाएर विविधतामा एकता गरेर उहाँहरू जानु हो भने पक्कै पनि नयाँ नेपालको कायाकल्प गर्ने कुरामा उहाँहरूको अहम योगदान रहनेछ।
जस्तै पुण्य सर, तपाईँहरूको पार्टी नेकपा एमाले यतिखेर सत्तामा जाने लगभग तयारीमै छ होइन, लगभग जाने कुरो भइसक्यो। के छ त तपाईँ कुनै समयमा बालेन हर्कहरूले चाहिँ पार्टी खोल्यो भने म त्यसमा त्यो पार्टीमा जाने सम्भावना छ भन्नुहुन्थ्यो नि, के छ तपाईँको विचार चाहिँ?
होइन, मैले त्यो भनिहालेको छैन। म नेकपा एमालेमा छु र एमालेप्रति प्रतिबद्ध छु र भोलिको कुरा भोलि, अब उहाँहरूले पहिला पार्टी खोल्नु पर्यो, आह्वान गर्नु पर्यो, छलफल हुनु पर्यो, त्यसपछि त अब भोलि विचार मिल्यो भने त नेकपा एमालेसँगै मोर्चा बनाएर जान सकिन्छ, ठुलो कुरै भएन होइन। राष्ट्रवादी प्रगतिशील शक्तिहरू एक ठाउँमा आउने अवश्य पनि हो। अब हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा एन्टोनियो ग्राम्सी इटालियन कम्युनिस्ट पार्टीको महासचिवको भाषामा भन्नुपर्दा अर्ग्यानिक कम्युनिस्ट पार्टी बनाउने एउटा सोच छ। अब सम्भवतः 28 गते उहाँले विश्वासको मत लिइसकेपछि यो निश्चित छ कि प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नुहुन्न, त्यसपछि केपी शर्मा ओलीज्यूको 76-2 अन्तर्गतै सरकार बनिहाल्छ। तपाईँ ढुक्क हुनुहोस्। त्यसपछिको स्टेप हामी हेर्दै जान्छौँ। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई मैले शुभकामना दिइरहँदा मेरो उपस्थिति त्यहाँ हुनु वा नहुनु त्यति महत्त्वपूर्ण कुरा होइन, जति महत्त्वपूर्ण उहाँहरूको स्टेप हो, जति महत्त्वपूर्ण राज्यलाई उहाँहरूले गर्ने कन्ट्रिब्युसन हो। त्यही भएर मैले भनेको कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, सबै खाले प्रतिभा विचारलाई इन्द्रेणीमय तरिकाले समेटेर उही व्याकुल माइला भनिने हाम्रा प्रदीप कुमार राईजीले भने जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीको भावना र विचारमा अगाडि बढ्दाखेरि पक्कै पनि सफलता हात पर्छ।
जस्तै यतिखेर झरी पानीले काठमाडौँ डुबान होइन भइरहेको अवस्थामा के छ, तपाईँको घर चाहिँ सुरक्षित छ कि छैन पुन्य सर?
एकदम मजाले सुरक्षित छ, तर अस्तव्यस्त छ काठमाडौँ धेरै ठाउँमा। खास गरी भन्ने भने क्षति त भएको छ, किनभने यो काठमाडौँको नक्साङ्कन गर्दा वा घर बनाउँदाखेरि अलिक वैज्ञानिक तरिकाले बनाइएन।
क्षति भइरहेछ धेरै ठाउँमा।
खास गरी यो पानी जम्ने दह रह जम्ने ठाउँमा होइन, एउटा पोखरी जस्तो ठाउँमा घर बनाएको हुनाले समस्या परिरहेछ। अब हामी कहाँ चाहिँ समस्या छैन, अब अलिकति समस्या छ। यहीँ पनि तपाईँसँग डिबेट गरिरहँदाखेरि यहाँ मच्छरले खाएर छुट्टी गरिसक्यो, अब छुट्टिने बेला पनि भयो।
जस्तै अन्त्यमा म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, यति धेरै होइन झरी पानीमा पनि धरानका मेयर हर्क साम्पाङले चाहिँ वृक्षारोपणमा लागिरहनु भएको छ, यस्तो झरी पानीमा पनि उहाँको चाहिँ के बाध्यता हो कि रहर हो कि के हो, के लाग्छ तपाईँलाई?
होइन, गजब छ। उहाँको विशेषता भनेकै श्रमसँग जोडिएर जनताको सेवा गर्ने हो। उहाँ हरदम आफ्नो जिउ ज्यानलाई जोखिममा राखेर कोका खोलाको पानी ल्याउने, जनतालाई खुवाउने, जनताको खाना नाना छानाको समस्या पूर्ति गर्ने र आफूलाई जहिले पनि रिस्क जोनमा राखेर जनताको सेवा गर्ने उहाँको महान र पवित्र कार्यलाई सल्युट गर्छु। धन्यवाद मेयर साहब, अगाडि बढ्नुहोस्।
हस्, thank you जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अब उहाँको सुम्निमा पारुहाङको महान प्रतिमा स्थापना गर्ने सपनाले पनि साकार रूप लिँदैछ। काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूले पनि यसको लागि साकेला मार्फत सहयोग गरिरहेको सूचना मैले पाएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि त्यसमा जुट्नु भएको छ। Thank you.
हस्, thank you.